Hey guys, subscribe Kantipur TV HD on YouTube and don't forget to press the bell icon for more interesting updates.
प्रमुख प्रतिपक्षी दल नेपाली काँग्रेसले चिकित्सा शिक्षा सुधारका लागि अनसनरत डाक्टर गोविन्द केसीको जीवन रक्षाका लागि सदन र सडकमा विरोध गरिरहेको छ। केसी 15औं पटक 10 दिनदेखि सत्याग्रहमा छन्, तर सरकारी पक्षले भने यसलाई खासै वास्ता गरेको छैन।
चिकित्सा शिक्षा विधेयकलाई लिएर प्रतिपक्षी कांग्रेसले सोमबार एकसाथ सदन र सडकमा विरोध जनाएको छ। डाक्टर केसीको जीवन रक्षाका लागि सदनमा जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथि छलफल सुरु गरेकै समयमा काठमाडौँको माइतीघर मण्डलामा कांग्रेस समर्थकले विरोध प्रदर्शन गरे। पूर्ववर्ती शेरबहादुर देउवा नेतृत्वको सरकारले डाक्टर केसीको सहमतिमा ल्याएको अध्यादेश बमोजिम विधेयक ल्याउन कांग्रेसको माग छ। सरकारले गत शुक्रबार सदनमा दर्ता गरेको नयाँ विधेयकले डाक्टर केसीका माग सम्बोधन हुन नसक्ने उसको जिकिर छ।
देशका सबै भागमा यो सेवा पुग्नु पर्दछ र विपन्न वर्गका जनताको छोराछोरीहरूले पनि यसको सहज पहुँच पाउनु पर्दछ भन्ने विषय मलाई लाग्दछ उहाँको व्यक्तिगत होइन। यसमा पक्ष र विपक्षमा विभाजित हुनुपर्ने अवस्था पनि होइन भन्ने मलाई लाग्दछ।
कांग्रेस सांसद बडुले दर्ता गराएको सार्वजनिक महत्त्वको प्रस्तावमा सत्ता र प्रतिपक्षी सांसदहरूबीच सोमबार सदनमा लामै बहस चल्यो। प्रतिपक्षी सांसदले मेडिकल माफियालाई फाइदा हुने विधेयक ल्याएकाले फिर्ता लिन माग गरे भने सत्ता पक्षका सांसदले सरकारको बचाउ गरे।
काठमाडौँ उपत्यकामा मेडिकल कलेज खोल्ने कि नखोल्ने, कहाँ खोल्ने, यो कुनै गोविन्द केसीजीले कसैले भन्ने कुरा होइन। यो नेपालको प्लानिङ कमिसनले, हाम्रा योजनाविदहरूले, सिङ्गो मुलुकले, राष्ट्रले एउटा छलफल गरेर निकाल्ने निष्कर्ष हो। त्यसकारणले काठमाडौँ उपत्यकामा दिने कि नदिने छलफल गर्दै जाउँला। त्यसको निम्ति स्वास्थ्य आयोग, चिकित्सा आयोग जुन प्रस्ताव गरेको छ त्यसले अवश्य पनि गर्नेछ।
जुम्लाबाट फर्किने क्रममा जब नागरिक समाजका अगुवाहरूले मलाई, माननीय सांसदज्यूहरू तपाईँहरू 334 जना हुनुहुन्छ, तपाईँलाई जति मुरी मार्सी धान चाहिन्छ, जति थाल चरेसको थाल चाहिन्छ हामी जुम्लाबाट पठाइदिन्छु, तर मार्सी धानको भात र चरेसको थालसम्म मेडिकल कलेज नबाँड्नुहोस् भनेर मलाई भन्नुभयो।
आफूसँग भएका सहमति पालनाको माग राख्दै डाक्टर केसी 15औं पटक जुम्लामा आमरण अनसन बसिरहेका बेला सरकारले भने नयाँ विधेयक दर्ता गराएको छ। सहमति कार्यान्वयन गरी समाधान खोज्नुको साटो माथेमा आयोगको सिफारिस लत्ताउँदै सरकार डाक्टर केसीका मागप्रति थप अनुदार बनेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ डिपी उपाध्याय र दीपक आचार्य, काठमाडौँ।